नमस्कार। बन्दको कालेबुङ जिल्लामा विभिन्न सेक्टरहरूमा असर नपरे तापनि पश्चिम बङ्गाल सरकार आशा कर्मीहरूले यो भारत बन्दलाई समर्थन गरेर उनीहरू अहिले कालेबुङ जिल्ला खण्ड 1 का सम्पूर्ण आशाकर्मीहरू आइपीमा यसरी भेला भएका छन् यो बन्दलाई समर्थन गर्न। किनभने आशाकर्मीहरूको पनि दीर्घकालीन विविध मागहरू छ, उहाँहरूको न्यूनतम जुन हाजिरादेखि लिएर अन्य यस्ता विभिन्न मागहरू छ। यस्तै मागहरू चाहिँ केन्द्रीय जुन यो ट्रेड युनियन छ, 10वटा ट्रेड युनियन, यो ट्रेड युनियनले उठाएको मागहरू हो। यसै मागहरू अनुसार नै आज 24 घन्टे भारत बन्द डाकिएको हो। जुन बन्दमा विभिन्न सेक्टरहरू अघि तपाईँलाई हामीले बतायौँ, ब्याङ्क भयो, यातायात यस्ता सम्बन्धीहरू। कालेबुङ जिल्लामा ब्याङ्क पनि बन्द थियो भने अहिले खोलिएको छ। यातायात सम्बन्धी बसहरू सुचारू रूपमा चलिरहेको छ। केवल ट्याक्सी वाहन मात्र, वेलफेयर ट्याक्सी मात्र बन्द गरिएको छ, बुकिङ काउन्टर, तर बाहिर भने चलिरहेको छ। तर यसरी खुल्ला सडकमा अहिले आइरहेको भनेको हामीले देखिरहेका छौँ आशाकर्मीहरू। आउनुहोस्, यी आशाकर्मीहरूसित हामी कुराकानी गरौँ, किन यो बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ, ताकि यो बन्दको ठिक विपरीतमा पश्चिम बङ्गाल टिएमसी सरकार भने विरोधमा छ। ट्रेड युनियनहरू, टिएमसी सरकार अधीनस्थ ट्रेड युनियन विरोधको अघि आएर सडकमा उत्रेर विरोध जनाइरहेको अवस्थामा यस बन्दलाई समर्थन जनाउन आशाकर्मीहरू यहाँ भेला भएका छन्। सभापति मार्सङ लामा दिदी हुनुहुन्छ, ब्लक खण्ड 1 का। सरकार भने टिएमसी सरकार भने विरोधमा छन्, यस बन्दको विरोधमा छ, तर तपाईँहरू समर्थनमा खुल्ला आइदिनु भयो, बताइदिनुहोस् के कारण?
हजुर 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 हजुर। यो चाहिँ के भन्दाखेरि हाम्रो एकदमै आशाकर्मीहरू चाहिँ दीर्घकालीन हाम्रो माग छ है। हामीलाई जति पनि कामहरू अराइन्छ, एउटा गभर्मेन्ट इम्प्लोइ बराबर नै हामीलाई काम अराइन्छ, तर त्यसको सट्टामा हामीलाई वेतनमानको सट्टामा हामीलाई चाहिँ एउटा सानो एउटा अनरेरियमको भरमा चाहिँ हामीले आफ्नो जीविका चलाउनुपर्छ। जुन चाहिँ अनरेरियमले चाहिँ हामीलाई हाम्रो आफ्नो व्यक्तिगत हाम्रो डेली लाइफको जीवनधरि हामी धान्न मुस्किल पर्छ भने हामी परिवारको त कुरै छोडौँ। अनि यस्तो अवस्था हाम्रो जटिल अवस्था, हाम्रो अनिश्चित भविष्य छ। त्यही कारण यो जति पनि यो अल इन्डिया बेसिसमा 10वटा ट्रेड युनियनहरूले बन्द डाकेको छ। यो गभर्मेन्ट सेक्टरमा जति पनि कन्ट्र्याक्चुअल बेसिस अनि स्किम वर्करहरूले जुन चाहिँ बन्द यो डाकिएको छ, यसलाई चाहिँ हामी पश्चिम बङ्गाल आशाकर्मी युनियनको तर्फबाट फुल समर्थन गर्दै आज समर्थनको लागि हामी यहाँ भेला भएका छौँ।
कुनै यताबाट तपाईँहरूलाई यो बन्दको समर्थन गर्दा त्यस्तो कुनै असर, कुनै त्यस्तो दबावहरू केही भएन?
दबाब त आएको छ हामीलाई, आजको हामीलाई स्यालेरी काटिन्छ अथवा सोकज पनि आउन सक्छ भन्ने हामीलाई नोटिस छ, तरै भए पनि हामीले चाहिँ आफ्नो हक र हितको लागि चाहिँ यहाँ अगाडि आएका छौँ।
के के असुविधाहरू छ, के के पाउनुपर्ने सहुलियतहरूदेखि तपाईँहरू वञ्चित रहिरहनु भएको छ त?
कुनै पनि सहुलियत छैन आजसम्म हामीलाई, न त एउटा हामीलाई स्यालेरी सेटिस्फ्याक्सन छ, न त फ्युचर सेक्युरिटी छ, न त सोसियल सेक्युरिटी छ। हामी हाम्रो हात पाउ भइन्जेल हामी काम गर्ने हो, त्यसपछि हामीलाई छोडिदिने त्यो छ सरकारको। अनि सरकारले के भन्दो रहेछन् भन्दाखेरि आउँछ मन लागे काम गर्छ, नलागे जान्छ। त्यसको बदलामा हामी जति पनि अब यहाँ बेरोजगारी समस्या धेरै भएको कारणले गर्दाखेरि कामको अभाव सबैलाई छ, यो काम चाहिँ खाली हुँदैन भन्ने उनीहरूको धारणा छ। तर त्यो चाहिँ होइन, यो चाहिँ एउटा वुमेन यो शोषण गरेको जस्तो पनि हामीले आभास गरिरहेछौँ। यो महिलाहरूलाई चाहिँ यो सशक्तिकरण होइन, तर शोषण भइरहेको हामीले महसुस गरिरहेका छौँ।
आशाकर्मीको जुन त्यो दैनिक खटाइ अनुसारको तपाईँहरूले पाउनुपर्ने सुविधाहरू, त्यो खटाइ हेरे अनुसारको सुविधाहरू के के पाउनुपर्ने हो त सहुलियतहरू?
हामीलाई त समान काम समान वेतन, हामीलाई सहुलियत, हामीलाई मेडिकल फेसिलिटी चाहियो, हामीलाई छुट्टी चाहियो, हामीलाई एउटा फ्युचर सेक्युरिटी, हामीलाई पेन्सन ग्रेजुटी चाहियो, अनि हामीलाई समान काम समान वेतन, त्यो चाहिँ हाम्रो मेन मुद्दा हो।
सेलेरी कति छ तपाईँहरूको?
हामी स्यालेरीमा बेसिसमा छैनौँ, हामी अनरेरियम छौँ।
कति जस्तो आम्दानी हुन्छ?
आम्दानी हाम्रो केही छैन, एउटा फिक्स अनरेरियम हामीलाई 5250, यो पनि पिछले वर्ष 750 रुपियाँ बढेर भएको छ। र हामीले जति काम गर्छौँ त्यो काममा चाहिँ विभिन्न प्रकारको इन्सेन्टिभहरू छ।
आशाकर्मीहरू अधिकतर त आमाहरू हामी देखिरहेका छौँ होइन, ती आमा जो चाहिँ भान्साघर पनि चलाउँछन्, यो एकापट्टिको बजारको बढ्दो भाव अनि यता भान्साघर अनि जुन तपाईँहरूको खटाइ हेरेर नि सरकारले कसरी न्याय दिनुपर्ने हो त?
एकदमै हजुर, यो चाहिँ सरकारले पनि बुझ्नुपर्ने हो। उनीहरूले दिनोदिन महँगाई बढाइरहेको छ।
जबकि महँगाई यति बढिरहेको उनीहरूलाई थाहा छ र पनि हामी आशाकर्मीहरूलाई चाहिँ त्यो महँगाईसम्म पुग्नुको लागि कुनै पनि उहाँहरूले हाम्रो निम्ति सोचिदिनु भएको छैन। हामीलाई चुला चौका र आफ्नो जीवन चलाउनु साथसाथै हामीले समाजको काम गर्नुमा धेरैभन्दा धेरै कठिनाइ हामीले झेल्न परिरहेको छ। साथसाथै अन ड्युटी हाम्रो दुईजना आशाकर्मी साथीहरू अहिलेसम्म देहान्त भइसकेको छ। उनीहरूले न त कुनै एउटा सरकारी सहुलियत पाएका छन्, न त कुनै सरकार पक्षबाट उनीहरूको खोजी निधि नै भएको छ। र उनीहरूले जति काम गरे गरे त्यसपछि उनीहरूको देहान्त भइसकेपछि उनीहरूको केही पनि छैन अहिलेसम्म। त्यही भएर हामी एकदमै असुरक्षित महसुस हामीले गरिरहेको छौँ।
यस्तो किन भइरहेको छ होला?
यो चाहिँ अब हामी भन्न सक्दैनौँ किन हो यो, अब सरकारले अब हामीलाई देखेर पनि अनदेखा गरेको हो कि या हामी केही भन्न सक्दैनौँ यसको लागि चाहिँ।
कालेबुङ जिल्लामा तपाईँहरू ब्लक 1बाट अन्य खण्डबाट के कस्तो छ त स्थिति?
सब आज चाहिँ खण्ड 1, 2, 3 हामी तिनवटा खण्डले चाहिँ हामी बन्द यो समर्थन गरेका छौँ।
यहाँ भेला भएका चाहिँ खण्ड 1 यहाँबाट
खण्ड 1 छौँ, खण्ड 2 र 3 चाहिँ उनीहरूले आफ्नो आफ्नो जग्गामा चाहिँ आजको यो पेन डाउन गरेको छ उनीहरूले।
कति बजीसम्म गर्नुहुन्छ?
आज हामी 24 घन्टा हामी
यहीँ 24 घन्टा यहीँ बस्नुहुन्छ आइपीमै?
हजुर हामी बस्छौँ,
के के यो अवधि के के छ त कार्यक्रमहरू तपाईँहरूको?
हामी छैनौँ आज, हामी मौन नै, हामी यसरी नै हामी एउटा बन्दको समर्थनमा आएका मात्रै हौँ।
पश्चिम बङ्गाल आशाकर्मी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पश्चिम बङ्गाल आशाकर्मी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नमस्कार, म उमा शर्मा खण्ड 1बाट। अनि हामी आज अब जति छ जे छ आजको कार्यक्रमको त हाम्रो मार्साङ दिदीले सबै भन्नुभयो, जानकारी दिनुभयो र समान काम समान वेतन जुन चाहिँ छ त्यही हाम्रो सबैजनाको पक्ष नै त्यही हो कि हामी त्यसकै निम्ति नै आज यहाँ जम्मा भएका छौँ। हाम्रो यो शान्तिपूर्वक जुन चाहिँ छ अहिले माहौल, त्यसलाई अशान्त बनाउने हाम्रो केही उद्देश्य छैन। हामी शान्तिपूर्वक नै यहाँ बसेर आफ्नो एउटा के छ प्रेस मिट, अब अहिले त मिडियाको मार्फतबाट नै त सबैतिर सुनिन्छ होइन, त्यही हाम्रो एउटा भन्ने। आज बुधबारको दिन हाम्रो क्लिनिक डे हो, त्यही दिनै यो हडताल परेको हुनाले हामी कतिपय अब हामी नराम्रो केही भएर पनि बाधाहरूको साथमा हामी यहाँ उपस्थित भएको छौँ र यो सफल होस् भन्ने हाम्रो इच्छा छ। र सबैलाई अनुरोध छ कि यसलाई चाहिँ तपाईँहरूले नकारात्मक रूपमा केही नलिदिनुहोस्, किनभने हामी पनि एउटा घर चलाउने गृहिणी आमा, कसैको घरमा हाम्रो पनि नानीहरू हुन्छन्। अब अहिलेको बजारको भाउहरू अनुसार, महँगाई अनुसार त्यसलाई नै अलिकति सरकारले हाम्रो पक्षमा चाहिँ केही बढाइदिनुहोस् भनेर मात्र हाम्रो यो हडताल हो आजको, अरू केही पनि छैन त्यसमा। र अर्को कुरा, हामी आशाकर्मी पहिला हामीलाई आशामा हामीलाई जोइन गर्दाखेरि चाहिँ हाम्रो ड्युटीको क्राइटेरिया चाहिँ 0 to 5 years अनि गर्भवती महिला र गर्भ पश्चात 42 दिनसम्मको शिशुको देखभालको निम्ति भनेर आशा तपाईँहरूको त्यो भनेर भन्नुभएको थियो। हामी त्यही अनुसार काम गर्दै थियौँ, तर अहिले दिन प्रतिदिन हाम्रो काम बढ्दैछ। त्यति मात्रमा सीमित नरहेर चाहिँ हामीले अहिले स्पुटम पनि कलेक्सन गर्नुपर्छ, जो टिबीको हुनुहुन्छ। अब छ कि छैन त्यो छैन, तर महिनामा हामीलाई दिएको हुन्छ 4टा तपाईँहरूले स्पुटम ल्याउनुपर्छ। त्यो पनि हेर्नुहोस् है कस्तो छ। हामीले आफ्नो भाडा पनि आफ्नो तिर्नु पर्यो, अनि त्यो स्पुटमको लागि धाउने।
अच्छा।
अब यो पहाडको एरियामा त गाडीहरू त त्यहीँ त्यहीँ ट्रान्सपोर्टेसनको त सुविस्ता हुँदैन। घरमा गएर त्यो बेनिफिसियरीको घरमा गएर बिहानै स्पुटम कलेक्ट गरेर हामी आएर बजारमा हस्पिटलमा स्पुटमको डिपार्टमेन्टमा डिपोजिट गरेर आफ्नो भाडा गरेर हामीले गर्नुपर्छ। त्यसको निम्ति तपाईँहरूले पाउनुहुन्छ भनेर हामीलाई ब्लकबाट डिस्ट्रिक्टबाट भन्नुभएको थियो, तर अहिलेसम्म त्यो पनि हामीले पाएको छैन, कसैले पनि पाएको छैन। त्यो अर्को हाम्रो दुःख त्यही हो। अनि हजुर भार थपिँदैछ, हजुर
भनौँ एकापट्टि भार थपिँदैछ, कामको बोझ थपिँदैछ, तर आफ्नो जुन पाउनुपर्ने सहुलियत त्यो चाहिँ छैन, कुरै छैन।
त्यो चाहिँ छैन एकदमै। त्यो अहिलेको जमानामा तपाईँहरू नै सोच्नुहोस् न, 5200 भनेको महिनामा कति होला र त्यसमा अब हामीले गुजारा गर्नु, घरमा चलाउनु त्यो त अब असम्भव हो। अनि अरू अब 42 दिनसम्मको शिशुको हामीले देखभाल गर्नु, 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु भनेर आमालाई सल्लाह दिनुपर्छ। तर आशाको निम्ति छुट्टी मात्र 45 दिन, उनी गर्भवती भएर नानी जन्मिए पश्चात 45 दिनदेखि उता आशाले ड्युटी जोइन गर्नु पर्यो अनि सेवा प्रदान गर्न थाल्नु पर्यो। अब कसरी आशाले चाहिँ 6 महिनासम्म आफ्नो नानीलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनु सक्नुहुन्छ?
45 दिनदेखि ड्युटी जोइन गरेपछि। अब त्यो पनि एउटा सोच्ने विषय छ। हामीले भन्दा तपाईँहरूको छैन छुट्टी, 45 दिन मात्र हो पोस्ट प्रेग्नेन्सी, डेलिभरी पछि चाहिँ तपाईँहरूको 45 दिन मात्रै छुट्टी, त्यहाँबाट छैन भन्ने हामीलाई त्यस्तो खालको आदेश पनि छ। यो सबै विषयलाई चाहिँ अब एकजुट गरेर हाम्रो सुनिदिनुहोस् माग सरकारले, त्यसको बदलीमा आशाहरूलाई चाहिँ अलिकति आशापूर्वक नै होस् न, त्यो अनोरियम नगरेर स्यालेरी बेसिसमा काम गराउनुहोस्, अनि पो हामीलाई पनि काम गर्नु अझै अहिलेसम्म पनि हामीले काम एकदमै राम्रोसँग गरिरहेको छौँ। मातृ मृत्युदर, शिशु मृत्युदर एकदमै बन्द छ, छैन। हामीले हाम्रो एरियामा काम गर्दा हाम्रो त छैन, ब्लक 1मा त एकदमै छैन। अब त्यो हामीले सानै तलदेखि फेददेखि नै त्यो प्रकारले खटेर त त्यो परिणाम आएको हो। हामी त ग्राउन्डबाट इन्फर्मेसन दिने, सबैजनालाई बटुल्ने हो नि त। त्यही सोचेर चाहिँ सरकारले अलिकति हामीमाथि चाहिँ सहानुभूति पनि दिनु पर्यो, दया पनि देखाउनु पर्यो र के छ हाम्रो परिणाम चाहिँ राम्रै दिनु पर्यो भन्ने चाहिँ हाम्रो आश्वासन छ। धन्यवाद।